आश्विन कृष्ण प्रतिपदादेखि औँसीसम्मको 16 दिनलाई सोह्र श्राद्ध भनिन्छ। मानिस जन्मिँदैखेरि बोकेर आएको देवऋण, पितृऋण, ऋषि ऋण चुकाउनै पर्ने भएको हुनाले विशेष गरी पितृ ऋणको लागि यो महालय श्राद्ध या सोह्र श्राद्धको शुभारम्भ भएको या परम्परा चल्दै आएको हो भने यस वर्ष 81 सालको सोह्र श्राद्ध आश्विन 2 गतेबाट सुरु हुँदैछ। 1 गते विश्वकर्मा पूजाको दिन एक भक्त रहेर एक छाक बसेर 2 गतेबाट सोह्र श्राद्ध सुरु हुने हुँदा प्रतिपदा श्राद्ध 2 गतेबाट छ भने बिहान 8:43 पछि मात्रै श्राद्ध कर्म सुरु गर्नुपर्दछ भने लगातार रूपमै तिथि केही घटबड भए पनि लगातार रूपमै तिथिका श्राद्धका तिथिहरू परेका छन्। त्यो चाहिँ नित्य आफ्नो कुन तिथि पर्छ, प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, त्यो हेरेर दिन अनुसारले लगातार नै रहेको छ र त्यो अनुसार हामीले कर्महरू गर्दछौँ। जुन सन्तानले आफ्नो पितृको लागि, उद्धारको लागि, मोक्ष प्राप्तिको लागि श्राद्ध कर्म गर्न सक्दैन भने त्यो सन्तान सन्तान मानिँदैन र त्यो कुलमा पनि कहिले पनि उन्नति प्रगतिका बाटाहरू खुल्लै हुँदैनन्, जहिले बाधा भइरहेका हुन्छन्, अडचन भइरहेका हुन्छन्। त्यो अवस्थामा आफ्नो पितृको उद्धारको लागि नितान्त नै हामीले पितृको श्राद्ध कर्म श्रद्धा भक्तिका साथ गर्नुपर्ने हुन्छ भने एक छाक रहँदा या सोह्र श्राद्ध सुरु हुँदा हामीले के गर्ने त भन्दा लसुन, प्याज, माछा मासुहरू ग्रहण नगर्ने, अशुद्ध चिज, अखाद्य चिजहरू ग्रहण नगर्ने। किनभने यदि त्यो अखाद्य चिज हामीले ग्रहण गर्दा त्यो भक्त मानिँदैन, भक्ति मानिँदैन, त्यसले हाम्रो शरीरलाई नै विकार चाहिँ चिजहरूमा अग्रसर गराइरहेको हुन्छ। त्यसैले यी चिजहरूबाट टाढा रहने। जुन कर्म सकिन्छ, आफ्नो 16 दिनको पितृहरूको उद्धारको कर्म सकिन्छ, त्यसपछिका कर्ममा फरक रहनेछ भने यदि जुन सन्तानले आफ्नो पितृको उद्धारको लागि, आफ्नो मोक्ष प्राप्तिको लागि कामना गर्दैन भने आदित्य पुराण पनि भनिएको छ, न सन्ति पितरं सेति कृत्वा मनसि यो नरः श्रद्धां न कुरुते तत्र तस्यं रक्तं पिबन्ति ते। यसरी जुन आफ्नो पितृको पूर्वजको लागि उसले श्राद्ध कर्म श्रद्धा भक्तिका साथ गर्दै हो भने अदृश्य रूपले पनि उसको रक्तपान गरिरहेका हुन्छन् पितृहरूले भनिएको छ। त्यसैले भक्त सज्जन, यस वर्षको जुन महालय श्राद्ध छ यो 2 गतेबाट छ। वर्षमा दुईवटा श्राद्ध पर्छन्, एउटा पितृको नाममा, एउटा जुन महिनामा बितेको तिथि छ त्यही तिथिलाई एक दृश्य श्राद्धको रूपमा लिइन्छ भने यो महालय श्राद्धमा यो हाम्रो बडा दशैंको पूर्व सन्ध्यामा जुन पूर्व समयमा हामीले गर्ने कर्म महालय श्राद्ध हो। जुन हामीले व्रतबन्ध विवाह गर्दाखेरि पनि हामीले पितृलाई चाहिँ सम्झिने या स्मरण गर्ने, श्राद्ध कर्म गर्ने हामीले गर्दै आइरहेका छौँ भने यस वर्षको प्रभावमा विशेष गरी दशैंको मुखमा पनि हामीले सोह्र श्राद्ध गर्दै गर्दछौँ। यस्तै यस वर्षको 2 गतेबाट सोह्र श्राद्ध सुरु रहेको छ।